भिडियोमा। देखियो देखियो देखियो। त्यही भएर यिनी खानालाई
त्यो खाना पठाउँदा होला नि। हजुर हजुर, के पोका परेको थियो।
यो पानी परेर उ गरेपछि निक्लिन्छ नि।
हजुर।
यो त अलि पछि होइन र, चैत वैशाख, वैशाख जेठमा
मकै छर्ने बेला निस्किन्छ।
मकै छर्ने बेला निस्केको जस्तो मान्थ्यो क्या।
निस्किन्छ। आज अर्को निस्किएको
त्यो सारीलाई सही भएर थियो त, उरे उरे खाइरहेको नि त।
उड्छन् तब टिप्छन्, उड्छन् तब टिप्छन्, कस्तो गरेको त।
यो सानो किरा हो, यो किरा यहाँ निक्लिएको छ कमिला जस्तो। अनि यसलाई खानको लागि यहाँ देख्न सक्नुहुन्छ तछाट मछाट गरेका छन् सिमटालीहरूले।
मकै छर्ने बेला निस्किन्छ नि त।
मकै छर्ने बेला निक्लिने हो नर्मल्ली।
आज निस्क्यो।
यो आज कसरी निक्ल्यो? आज हिजो निक्लिनु पर्ने, अस्ति पानी परे बेला। र यो यहाँबाट निक्लिएर हेर्छ।
हजुर, अहिले त तपाईँ अगाडि पनि निस्किएको थियो, पर पनि निस्किएको छ, कम निस्किएको छन्।
यसलाई खानको लागि त्यहाँ चराहरू तपाईँ देख्न सक्नुहुन्छ तछाट मछाट गरिरहेको छन्।
उता पनि निस्किएको छन्, अघि न कम थियो र।
र त्यस्तै गरेर यहाँ पनि अर्को दुलो छ, त्यहाँबाट पनि निक्लिरहेछन्। यहाँबाट पनि अहिले विशेष गरेर यो धमिरा जस्तो हुन्छ, यो धमिरा जस्तो न कमिला जस्तो हुन्छ। यहाँ पनि तपाईँ देख्न सक्नुहुन्छ यहाँ निक्लिरहेछन्। यसले अब मकै छर छिटो भनेको के, ए यहाँ त दुवा धेरै रहेछ त। ए यहाँ तपाईँ देख्न सक्नुहुन्छ यो नै सबै निक्लिसकेको दुलो यस्तो खालको हुन्छ। र अझै यहाँ ज्यादा मात्रामा यहाँबाट निक्लिरहेको छ। ओ my God, यसरी धेरैभन्दा धेरै मात्रामा यहाँ निक्लिरहेको छ। र चराहरूको आहार हो यो चाहिँ, चराहरूले चाहिँ मजाले खाना पाइरहेको छन्। यस्तो हुन्छ हेर्नु, धमिरा जस्तो देखिन्छ। अनि यो चाहिँ कमिला जस्तो पनि हो र आकाशमा उड्ने गर्दछ र यिनको लाइफ टाइम आकाशमा उड्ने बित्तिकै चराहरूको आहार हुने गर्दछन्। र तपाईँको गाउँतिर के भन्छ यसलाई? धमिरा, कमिला, किमला के भन्छ? तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ, you can comment down होइन। यस्तै गरेर यहाँ तपाईँ देख्न सक्नुहुन्छ अन्य ठाउँहरूबाट पनि निक्लिरहेको छ। यो पुरा एरियाबाट निक्लिरहेको छ। र यसलाई अघि भने जस्तै गरेर यहाँ देख्न सक्नुहुन्छ यहाँ उडेको। र चराहरूले चाहिँ खुब इन्जोय गरिरहेको हेर्नुहोस्। पुरा अहिले क्यामेरा ल्याउन पाएन मैले, अहिले क्यामेरा ल्याउन पाएको भए यसलाई लाइभ रेकर्ड गर्न सकिन्थ्यो। यहाँ देख्न सक्नुहुन्छ जता जता यिनी जान्छन् उतै उतै चरा गएर आकाशमै अट्याक भइरहेछ, यहाँ हन्टिङ भइरहेछ, आकाशमा हन्टिङ भइरहेछ। यिनलाई चाहिँ एकदम सही ठाउँ रहेछ। ठ्याक्कै यहाँ भिरालो भिरालो जमिन छ र भिरालो जमिन बित्तिकै यिनीहरू सिधा आफू उडेको महसुस गरिरहेका छन्। यिनलाई थाहा छैन कि कति खतरा छ यहाँ बाहिर। चराहरू पुरा आँखा गारेर बसिरहेछन्।
अब तपाईँ देखेर चरा सब गयो।
एकछिन उड्नै पाउनै भयो नि मलाई देखेपछि चराहरू यहाँ भागिसकेका छन्। र आजको भिडियो यति नै। यिनी निक्लिने क्रम जारी छ। यिनी निक्लिँदासम्म हामी यहाँ बस्न सक्दैनौँ, समय छैन हामीसँग।
कति कति त्यहाँ कति छन्।
धेरै निक्लिने चाहिँ अलि अघि नै आउनु पर्ने छ म ठुलो क्यामेरा ल्याइकन। यिनी निक्लिया खिच्ने रङ्ग लागेको थियो मलाई। ए यहाँबाट पनि निक्लिरहेको छ, तपाईँ देख्न सक्नुहुन्छ।
यता आँगनमा त कम थियो र।
आँगनमा त्यही भएर त चराहरूले गन्ध पायो होला नि त। यो उहाँ पनि निक्लिने कार्यक्रम भइरहेछ। ए देख्न सक्नुहुन्छ। यही नै हो आजको भिडियो यति नै। देख्नुहोस् यहाँ खुला आकाशमा कमिलाहरू उडेको छन्। उड्ने कमिला यिनै हुन्। यहाँ देख्न सक्नुहुन्छ उड्ने कमिला, फ्लाइङ एन्ट होइन। यहाँ तपाईँ देख्न सक्नुहुन्छ उडिरहेछ। यहाँ चाहिँ निक्लिएर सकिसकेको छ।
के भित्र छ?
यो चाहिँ निक्लिएर सकिसकेको दुलो भयो।
भनेपछि निक्लिने क्रमवाला दुलो यहाँ अझै पनि छ, निक्लिरहेको छ। तपाईँहरूलाई लास्टमा चाहिँ अरू यस्तै भिडियो हेर्नको लागि भुमबुढाको युट्युब च्यानललाई like, comment, share and subscribe गर्न नबिर्सिनुहोला। जति सक्दो यसलाई सेयर गर्नुहोला सम्पूर्ण तपाईँहरूको आफ्नो मान्छेलाई, प्यारो मान्छेलाई, साथीलाई, सबैलाई, सङ्गीलाई, सबैलाई यो भिडियो सेयर गर्नुहोला। र उड्ने कमिला नामकको टाइटलबाट यिनीहरू फेमस छन् र वाक्कै यिनीहरू आकाशमा उड्छन्। हेर्नुहोस्, यी कमिलाकै आकाशमा म एउटा तपाईँलाई क्लोजमा लिएर देखाउन चाहन्छु। यसो हेर्नुहोस्, यहाँ यो देख्नुहोस्, कमिला जस्तै छ र यो आकाशमा उड्छ। यो उड्ने कमिलाको नामबाट फेमस छ यिनीहरू। धमिरा or something के भन्छन् यिनलाई, त्यो बिर्सियो मलाई, एक्ज्याक्टली नेम त थाहा भएन है, तर उड्ने कमिला नै हो यिनीहरूको। हेर्नुहोस्, धमिरा जस्तो यिनीहरूको बच्चाहरू जो उड्न सकेको हुँदैन त्यो यहाँ चाहिँ। र मलाई देखेर चराहरूले पनि भागिसकेर यिनीहरूले फ्रिडम पाएको छन्। अझै पनि कौवाले चाहिँ अट्याक गरिरहेको छ, तपाईँ देख्न सक्नुहुन्छ। कौवाले चाहिँ अट्याक गरिरहेको छ। बाँकी सिमटाली भन्छ, सारी भन्छ, तपाईँको गाउँतिर के भन्छ, त्यस्ता तिनीहरूले चाहिँ अट्याक गर्नबाट यिनीहरू बचे केही समयको लागि। तर यिनीहरू पखेटा आफै फेरि उ गर्ने गर्दछ। यिनीहरू निक्लिने कार्यक्रम पनि सकिसक्यो। अब चाहिँ यो भिडियो यहीँ अन्त्य गर्दै अहिलेलाई म छुट्टिन चाहन्छु। हवस् त, नमस्कार। जहाँ हुनुहुन्छ खुसी रहनुहोला, आरामसँग रहनुहोला। यो गाउँघरको याद दिलाउने भिडियोलाई जति सक्दो ज्यादा सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। र तपाईँहरू कुन ठाउँबाट हुनुहुन्छ र कुन ठाउँ कुन जिल्लामा यसलाई के नामबाट बोलाइन्छ त्यो पनि तपाईँहरूले कमेन्टमा लेख्न सक्नुहुन्छ। र यो भिडियोमा मैले 1000 लाइकको आशा गरेको छु। भिडियोलाई जति सक्यो लाइक गर्नुहोला र आफ्नो साथीहरूलाई पनि लाइक गर्न लगाउनुहोला। DSLR मेरो ल्याउन पाएन, यो चाहिँ मोबाइलबाट द्वारा रेकर्ड गरिएको भिडियो हो र केही सेकी फुटेजहरू आउन सक्छ अथवा तपाईँहरूले केही क्लियर नपाउन सक्नुहुन्छ, त्यसको लागि माफी चाहन्छु। र आगामी दिनहरूमा यस्ता भिडियोहरू रेकर्ड हुने नै छन्, अपलोड हुने नै छन् भन्दै अहिलेलाई यहीँ बिदा गर्छु है त। हवस् त, bye bye, good night, take care.